प्रश्न छ, के शरीरबाट प्रारम्भ भएको प्रेम कुनै दिन भावना चेतनासम्म पनि पुग्छ कि शरीरकै आकर्षणमा सीमित हुन्छ? यो मलाई नसोध्नुहोस्, आफैलाई सोध्नुहोस्, तपाईँमा भर पर्छ। तपाईँ प्रेम केलाई भन्नुहुन्छ? जब पहिलोपटक कुनै जोडी प्रेममा पर्छ नि, प्रारम्भिक दिनमा एकअर्कालाई सोध्ने एउटा प्रश्न हो, मेरो के मन पर्यो तिमीलाई? ती जोडीले चाहन्छन् कि मेरो कुनै कुरा देखिने कुराको प्रशंसा गरिदियोस्। तिम्रो नाक मन पर्यो कि आँखा, आँखा चाहिँ हरिणका जस्ता, अथवा चाहिँ कपाल मन पर्यो कि अनुहार मन पर्यो कि शरीरको कुनै अङ्ग मन पर्यो कि, प्रेमिकाले यो सोध्छिन्, प्रेमीले पनि त्यस्तै सोध्न थाल्छ। त्यो प्रेम चाहिँ आफै परेको थियो। तपाईँले फलानु व्यक्तिको नाक देखेको कारणले फलानु व्यक्तिसँग प्रेममा परे भन्न सक्नुहुन्न, त्यो एउटा आकर्षण मात्रै थियो। तर प्रेम त कहीँ अद्भुत अर्कै घटना हो। कोही व्यक्ति मन पर्नका लागि तपाईँको आत्मा र उसको आत्माको मेल हुनुपर्छ। आकर्षण हुनु र गहिरो प्रेम हुनु अलग हो। सामान्यतया हामीले के देखिरहेछौँ भने आकर्षण नै प्रेम बन्छ भन्ने देखेका छौँ, तर यो एकदमै भौतिक आँखा हो, सतही आँखा हो। प्रेम आकर्षण बन्छ, यो चाहिँ सत्य हो। अब तपाईँले कसैलाई मन पराउनुहुन्छ भने के ऊ शरीर मात्रै हो? त्यसो भए त शरीर मात्रै हो भने त उसको हातखुट्टा काटिदिउँ, घाँटी काटिदिउँ र त्यसपछि धागोले जोडिदिउँ न त शरीर मात्रै हो भने शरीर त रहन्छ। तर अब तपाईँ केलाई प्रेम गर्नुहुन्छ विचार गर्नुहोस् त। तपाईँ कसैको नाक राम्रो देखेर मन पराएको भन्नुहुन्छ, उसको नाक भोलि भएन भने वा नाक त्यस्तो रहेन, नाकमा कुनै समस्या आयो भने मन पराउनु चाहिँ मन पराउनुहुन्न। कसैको हृष्टपुष्ट शरीर देखेर बडो सुन्दर, भोलि त्यो सौन्दर्य रहेन भने, कुनै कारणले अनुहारमै शल्यक्रिया गर्नुपर्ने भयो, सर्जरी गर्नुपर्ने भयो र अनुहार बिग्रियो भने तपाईँ त्यस दिन मन पराउनुहुन्छ कि मन पराउनुहुन्न? यदि प्रेम हो भने तपाईँ त्यस दिन झन् बढी मन पराउन थाल्नुहुन्छ, किनभने तपाईँको प्रेम अब करुणा पनि बन्न थाल्छ। किनभने प्रेममा व्यक्ति अर्को व्यक्तिलाई खुसी प्रदान गर्न चाहन्छ, यो प्रेमको अनिवार्य लक्षण। अब तपाईँ त्यो शारीरिक आकर्षणभन्दा धेरै पर जान थाल्नुभयो। तपाईँ त्यो व्यक्तिलाई खुसी बनाउन, त्यो व्यक्तिलाई महान बनाउन थाल्नुहुन्छ। अब आफै आउँछ तपाईँभित्र, तपाईँले केही गर्नु पर्दैन। जसरी आमाहरूले आफ्नो बच्चालाई कृष्ण जन्माष्टमीमा सही भगवान कृष्ण जस्तो बनाइदिन्छ नि, त्यो किन त? भने हरेक आमा बुवाले चाहन्छन् कि मेरो बच्चा भगवान कृष्ण जस्तो बनोस् वा राधारानी जस्तो बनोस्। जीवनको सबभन्दा ठुलो स्थिति जुन हो हरेक बच्चाले प्राप्त गरोस्। किन? त्यो प्रेम हो। आफूलाई मन परेको कुरा भगवान जस्तो बनाउन मन लाग्छ, यो ध्यान दिनुहोस्। त्यसकारणले शारीरिक आकर्षणबाट माथि उठेर कसैको जीवनमा वास्तविक प्रेम जन्मियो भने त्यसै दिन भगवानको खोजी गर्न थाल्छ व्यक्तिले, ईश्वरको खोजी गर्छ। अब शारीरिक आकर्षण मात्रै रहेन, अब यौन इत्यादिको मात्रै चर्चा रहेन त्यहाँ। यदि प्रेम छ भने यौन पनि सम्भव हुन्छ, तर यौन मात्रै भयो प्रेम छैन भने त्यो चाहिँ वेश्यावृत्ति हो। त्यसैलाई हामी भ्रष्ट भन्छौँ। त्यो चाहिँ अनैतिक सम्बन्ध हो। अध्यात्मको दृष्टिमा अनैतिक सम्बन्ध त्यो हो जहाँ प्रेम नभइकन पनि दुईजना व्यक्ति सम्बन्धमा छन्, त्यतिखेर कुनै न कुनै शारीरिक आकर्षणका कारणले। जब प्रेम छ भने त व्यक्ति नजिक आउन चाहन्छन्। अब बिस्तारै त्यो प्रेम के बन्छ? प्रेमले शरीरको सिमानालाई तोड्छ। अब आकर्षण यसै रहेन, त्यो व्यक्ति बोलिदिए हुन्थ्यो, बसिदिए हुन्थ्यो सँगै, त्यो व्यक्तिको याद आइदिए हुन्थ्यो, त्यो व्यक्तिको कसैले कुरा गरिदिए हुन्थ्यो, त्यो व्यक्तिको कसैले कुरा गरिदियो भने पनि मन एकदम प्रसन्न हुन थाल्छ, प्रफुल्लित हुन थाल्छ। अब यो शारीरिक आकर्षणको कुरै रहेन। अब बिस्तारै भावनासम्म पुग्छ प्रेम, एउटै भावना बन्न थाल्छ। अनि एक दिन त्यो व्यक्तिसँग तपाईँ हुँदा वा तपाईँ त्यो व्यक्तिलाई सम्झिँदा पनि आफ्नो शरीरको सिमानालाई तोडेर हेर्न थाल्नुहुन्छ। त्यस दिन तपाईँको जीवनमा चेतना पनि जन्मिन्छ। वास्तवमा प्रेम चाहिँ दुईटा आत्माको मिलन हो, आकर्षण शरीरको मिलन हो। तर प्रेम शब्द यति विराट छ कि त्यसमा शरीर पनि अटाउँछ। त्यसकारणले म के देख्छु त भन्दा अब बन्ने संसारमा यौन त एकदमै स्वतन्त्र हुँदै गएको छ, तर यो यौन चाहिँ बिना प्रेम भयो भने यसले कहिल्यै पनि मनुष्यलाई तृप्ति दिँदैन। त्यो यौन चाहिँ हाच्छिउँ गरे जस्तो मात्रै हुन्छ। त्यो सम्भोग चाहिँ हाच्छिउँ गरेपछि एकछिनलाई त व्यक्ति त्यो केही नाकमा केही व्यवधान भएको थियो श्वास नलीमा, त्यो त फालिदियो, तर फेरि हाच्छिउँ गर्ने सम्भावना उत्तिकै हुन्छ। उसको कुनै जीवनमा क्रान्ति आउँदैन। असली प्रेम भयो भने क्रान्ति आउँछ। त्यस कारणले बिस्तारै सोच के बनाउनुपर्छ भने मेरो जीवनमा वास्तविक प्रेम जन्मियोस्। त्यो वास्तविक प्रेम जन्मिनका लागि मैले अरूबाट वास्तविक प्रेमको अपेक्षा गर्ने होइन। अपेक्षा छ भने त अब सशर्त प्रेम भयो, कन्डिसनल लभ भयो। मेरो तर्फबाट कुनै अपेक्षा छैन, म उसलाई स्वतन्त्र बनाउन चाहन्छु, किनभने ऊ मेरो भगवान हो नि त। भगवानलाई कसैले बाँध्न खोज्छ? कथा आउँछ नि कि भगवान कृष्णलाई जेमा बाँधिदियो, अर्जुनको रुखमा बाँधेको थियो, त्यो रुखै लिएर भागिदिनु भयो, ओखलमा बाँधेको थियो, ओखलै लिएर भागिदिनु भयो। त्यो के हो? त्यो प्रेमलाई बाँध्न खोज्नुभयो भने, तपाईँको प्रेम पात्रलाई बाँध्न खोज्नुभयो भने प्रेमले मुक्ति चाहन्छ। प्रेम महामुक्ति हो। त्यस कारणले प्रेम जोसँग गर्नुहुन्छ उसलाई मुक्ति दिनुहोस्, उसलाई स्वतन्त्र दिनुहोस्, स्वतन्त्रता दिनुहोस्। उसलाई स्वतन्त्रता दिँदा तपाईँ पनि स्वतन्त्र हुनुहुन्छ र बिस्तारै एउटा आध्यात्मिक प्रेममा रूपान्तरित हुन्छ। र बस हुनुको आनन्द छ, हुनुको मजा छ, केही लिनु दिनु छैन। शारीरिक आकर्षण गौण भयो, यो होइन कि छैन, तर मूल्यवान रहेन, अब केही मूल्यवान रहेन। त्यो बिन्दुसम्म जसले प्रेमलाई पुर्यायो उसले जीवनको बाजी मार्यो, उसले हरेक व्यक्तिलाई भगवान बनाउने कला सिकिहाल्यो। अब उसका लागि वासुदेवा सर्वमिति जताततै ईश्वरको साक्षात्कार हुन थाल्छ।